हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 को Electricity and Magnetism branch of फिजिक्सबाट चाहिँ पहिलो च्याप्टरको भिडियो लिएर उपस्थित भएको छु र हामी कन्टिन्युअस यो च्याप्टर चाहिँ नसकुन्जेलसम्म हामी भिडियो बनाइराख्छौँ, पुरै फिजिक्स नसकुन्जेलसम्म हामी भिडियो बनाइराख्छौँ। सो पहिलो च्याप्टरको नाम के रहेको छ भने इलेक्ट्रिकल सर्किट। सो आज हामी के पढ्छौँ? Electrical circuit. र इलेक्ट्रिकल सर्किटको पहिलो जुन हामीलाई बेसिक चिज चाहिन्छ त्यो चाहिँ के हो तपाईँको? किर्चफ्स ल। सो आजको भिडियो स्पेसली हाम्रो डिस्कसन के माथि हुनेवाला छ? किर्चफ्स ल माथि। सो किर्चफ्स ल भनेको के हो त है? यदि हामी कुरा गर्छौँ भने सबभन्दा पहिला त हामीलाई के थाहा हुनु पर्यो भने what is the importance of the Kirchhoff's law, हो कि होइन है? यो केसँग रिलेटेड छ त? इलेक्ट्रिकल सर्किटमा है, इलेक्ट्रिकल सर्किटमा के छ तपाईँको? इलेक्ट्रिकल सर्किटमा हाम्रो सबभन्दा इम्पोर्टेन्ट चिज के हुन्छ हैन, अथवा हेर्नु पर्यो भने हैन, बच्चैदेखि हामी 7-8 क्लासदेखि नै हामी के पढ्दै रहेछौँ कि भाइ यो ब्याट्री हुन्छ लामो लाइन भएको, यसमा चाहिँ यसरी के गरिन्छ, बत्ती जोड्छौँ हामी, हो कि होइन है? बत्ती जोड्छौँ र यो चाहिँ यदि ब्याट्रीको स्विच यदि के छ भने तपाईँको ब्याट्रीको स्विच यदि अन छ भने यो ब्याट्रीको पोजिटिभ टर्मिनल भयो लामो लाइन हैन, यो छोटो लाइन चाहिँ के भयो तपाईँको यो नेगेटिभ भयो र त्यसपछि तपाईँको के हुन्छ तपाईँको यो के भयो तपाईँको स्विच भयो है। यो चाहिँ के भयो तपाईँको ल यो चाहिँ के भयो रे की भयो, की मतलब स्विच भयो, ठिक छ। त अब यो क्लोज सर्किट भयो। त यसमा मुख्य गरेर इलेक्ट्रिकल सर्किटमा यदि हामीलाई हेर्नु पर्यो भने के हेर्नु पर्ने हुन्छ? प्रायःजसो ब्याट्री चाहिँ कति पोटेन्सियलको रहेछ, हो कि होइन? ब्याट्री चाहिँ कतिको पोटेन्सियल, कतिको इएमएफ को रहेछ हैन, ब्याट्रीमा चाहिँ कतिको इएमएफ छ, राइट? हालाकि इन्टर्नल रेसिस्ट्यान्स अथवा रेसिस्ट्यान्स भएन भने E equal to भी नै भइदिन्छ, इएमएफ इक्वल टु के हुन्छ तपाईँको पोटेन्सियल डिफरेन्स नै भइदिन्छ। सो यो चाहिँ के छ तपाईँको ब्याट्री कतिको इएमएफ को रहेछ, त्यसपछि के छ तपाईँको यसमा कतिको करेन्ट गइरहेछ त, हो कि होइन? कतिको करेन्ट गइरहेछ र यसको एक्रसमा कतिको पोटेन्सियल डिफरेन्स छ त, हो कि होइन? यसको एक्रसमा के छ कतिको पोटेन्सियल डिफरेन्स छ त। यो चाहिँ ए भयो, यो बी। कुनै पनि रेसिस्ट्यान्सको एक्रसमा पोटेन्सियल डिफरेन्स कतिको रहेछ, यही चिज त हामीलाई डिटरमाइन गर्नु छ, हो कि होइन? मेन इम्पोर्टेन्ट चिज चाहिँ के हुन्छ भने कुनै पनि इलेक्ट्रिकल सर्किटमा ब्याट्रीको पावर कति छ, हो कि होइन? इएमएफ कति छ, कति भोल्टेज त्यसमा लेखा छ, त्यस्तै करेन्ट कतिको गइरहेछ त्यो वायरमा अथवा होइन त्यो वायरमा चाहिँ कतिको करेन्ट पास भइरहेछ र पोटेन्सियल डिफरेन्स एक्रस the के छ भने पोटेन्सियल डिफरेन्स एक्रस the के छ तपाईँको रेसिस्ट्यान्समा के कतिको पोटेन्सियल डिफरेन्स छ, त्यही त हामी हेर्छौँ होइन। त पहिलो चिज हामी के हेर्छौँ कुनै पनि इलेक्ट्रिकल सर्किटमा इएमएफ, दोस्रोमा के हेर्छौँ तपाईँको, दोस्रोमा हामी के हेर्छौँ करेन्ट, र तेस्रोमा तपाईँ के हेर्नुहुन्छ तेस्रोमा हामी के हेर्छौँ भने पोटेन्सियल के हुन्छ तपाईँको पोटेन्सियल डिफरेन्स, ठिक छ। पोटेन्सियल के हुन्छ भने तपाईँको डिफरेन्स। अब यस्तो सिम्पल सर्किटमा त ओम्स लले पनि डिटरमाइन गर्छ, हो कि होइन है? ओम्स लले पनि के डिटरमाइन गर्न सक्छ कि current is directly proportional upon के रे भी, हो कि होइन? करेन्ट is directly proportional के हुन्छ तपाईँको ओम्स ल पोटेन्सियल डिफरेन्स, कि भाइ एउटै तारमा कतिको करेन्ट गइरहेछ त्यो के माथि डिपेन्ड छ पोटेन्सियल डिफरेन्समाथि, हो कि होइन है? इएमएफ अफ the battery, ब्याट्रीको इएमएफ कति छ त्यो माथि डिपेन्डेन्ट हुन्छ। अब यसैलाई हामी के गर्छौँ होइन, V is directly के अरे V is directly proportional to I, अनि भी अनि यसलाई प्रोपोर्सनालिटीलाई इक्वल टु गऱ्यो भने के हुन्छ तपाईँको भी इक्वल टु आइआर। यही त पढाएको छौँ हामी ओम्स लमा, भी इक्वल टु के पढाएको छौँ आइआर। तर यो चाहिँ एप्लिकेबल कहाँ छ? यो तपाईँको एकदम सिम्पल सर्किटमा एप्लिकेबल छ, जहाँ कुनै पनि जङ्सन तन्सन छैन, बस एउटा ब्याट्री जोडिदिने हो, एउटा होइन बरु दुईटा तिनवटा प्यारलल सिरिजमा जोडिदिने, त्यसपछि एउटै तारबाट यदि हामी बत्ती बाल्यो भने एकदम सिम्पल सर्किटमा जस्तो कि प्यारलल कनेक्सन होइन, जुन चाहिँ हामी 9 क्लासमा पढाएको थियौँ होइन, प्यारलल कनेक्सनमा अथवा सिरिज कम्बिनेसनमा चाहिँ सिरिज कनेक्सनमा चाहिँ हाम्रो लागि चाहिँ ओम्स ल चाहिँ भेरी एप्लिकेबल हुन्छ। तर यो चाहिँ analysing the complex electrical circuit, जस्तो सुकै कम्प्लेक्स इलेक्ट्रिकल सर्किटलाई एनालाइसिस गर्नलाई हामीलाई ओम्स लले काम गर्न सक्दैन। बुझेको बुझेन? त्यहाँ चाहिँ ओम्स ल चाहिँ के हुन्छ तपाईँको? फेलवर हुन्छन्। त्यही भएर किर्चफ्स ल चाहिँ के गर्छ भने एकदम कम्प्लिकेटेड सर्किट जुन चाहिँ हामी पढ्छौँ हैन, मेडिकल इन्ट्रान्स, इन्जिनियरिङ इन्ट्रान्समा आउने खाले क्वेसनहरू, हाम्रै एनइबीको इक्जाममा आउने खाले क्वेसनहरू हैन, एमसिक्यूमा आउने खाले क्वेसनहरू चाहिँ हामी यहाँ डिस्कसन गर्छौँ पछि। सो त्यसको लागि चाहिँ हाम्रो के छ भने किर्चफ्स ल चाहिँ धेरै इम्पोर्टेन्ट छ। अनि यो चाहिँ यसले के भनिरहेको छ भने it helps in calculating the unknown current। यदि हामीलाई करेन्टहरू थाहा छ भने हैन, अननोन करेन्ट र अननोन भोल्टेज पनि पत्ता लगाउनलाई के गर्छ रे? मद्दत गर्छ। र अर्को यो चाहिँ के माथि डिपेन्डेन्ट छ भने कन्जर्भेसन अफ चार्ज हैन, कन्जर्भेसन अफ चार्ज र कन्जर्भेसन अफ के छ तपाईँको? इनर्जी। त एउटा फर्स्ट ल, किर्चफ्स फर्स्ट ल हामी पढ्छौँ, त्यो चाहिँ के माथि डिपेन्ड छ? Based on the conservation of charge principle माथि डिपेन्ड छ। त्यस्तै अर्को चाहिँ के छ भने conservation of energy। What do mean by the conservation of charge? Total charge remain same। ध्यान दिनुहोस् है, कन्जर्भेसन अफ चार्ज भनेको बाई टोटल चार्ज के हुन्छ भने सेम हुन्छ र इनर्जी भनेको के हुन्छ? टोटल इनर्जी चाहिँ कन्स्टेन्ट रहिरहन्छ। That means जस्तो कि हामी पढेका छौँ नि, energy neither be created nor be destroyed, त्यस्तै conservation of charge means what? Charge before the phenomena and after the phenomena, charge, the total number of charge will remain what? Remain as same। ठिक छ? त ढिलो नगरिकन आज हामी के गर्छौँ भने किर्चफ्स फर्स्ट लतिर चाहिँ लाग्छौँ। किर्चफ्स फर्स्ट ललाई हैन किर्चफ्स करेन्ट ल पनि भन्छौँ है। किर्चफ्स फर्स्ट ललाई तपाईँको किर्चफ्स करेन्टको ल पनि भन्छन्, हो कि होइन? करेन्टको ल पनि के भन्छन्? करेन्ट ल पनि भन्छन्, किर्चफ्स करेन्ट ल। र यो के माथि डिपेन्डेन्ट छ तपाईँको? Conservation of charge। Conservation of charge मतलब के भयो? Charge, the total number of charge will remain constant है। त यहाँ हेरौँ, ओम्स लमा यस्तो डायग्राम त हेर्नु भएको थियो? हेर्नु भएको थिएन, अहिलेसम्म हामी पढेको थिएनौँ। तर अब हामी के पढ्छौँ कि जस्तो कि कुनै कहिलेकाहीँ हामी घरमा पनि गर्छौँ कि एउटै पोइन्टमा चाहिँ दुई तिनवटा तार जोड्छौँ, हो कि होइन? जसलाई मल्टिप्लगमा त अब प्यारलली हुन्छन् होइन, तर कहिलेकाहीँ हामी चाहिँ हुन्छ होइन। त एउटै पोइन्टमा होइन, यहाँ हेरौँ, तपाईँ ध्यान दिएर हेर्नुहोस् कि एउटै पोइन्ट के छ तपाईँको? पी छ। पीमा चाहिँ के रहेछ भने I2 तार होइन, यो तारबाट होइन, यो वायरबाट चाहिँ करेन्ट आइरहेछ। I2 current चाहिँ के भइरहेछ तपाईँको? यता पीतिर चाहिँ आइरहेको छ। त्यस्तै यो वायरबाट चाहिँ I1 current कतातिर गइरहेछ तपाईँको? I1 current कतातिर गइरहेछ तपाईँको? यो पोइन्ट पीतिर गइरहेको छ है। र यदि हेर्नुहुन्छ भने यो वायरबाट चाहिँ के छ तपाईँको? यो वायरबाट करेन्ट त बाहिर निस्किरहेछ, हो कि होइन? यो चाहिँ के भइरहेछ तपाईँको? बाहिर निस्किरहेको छ, ठिक छ। हालाकि यहाँ चाहिँ स्टेटमेन्टले के भन्छ डेफिनेसनमा, the algebraic sum of the current at a junction is zero। म तपाईँलाई होइन यो बुझाउनुभन्दा पहिला एकदम सिम्पल भाषामा के बुझाउँछु भने input current is equal to output current गरिदिनु, सक्यो है। ध्यान दिनुहोस् कि भाइ इनपुट करेन्ट होइन, इनपुट करेन्ट होइन, input current is equal to के हुन्छ तपाईँको? हाम्रो के भयो? आउटपुट करेन्ट, हो कि होइन? त कति इनपुट दिइराख्नु भएको छ है, कति इनपुट हामी दिइ कति रहेको छौँ होइन? त इनपुट करेन्ट कहाँ? जङ्सनमा। कसको रिफरेन्समा दिने र लिने कसको रिफरेन्समा हो होइन? जस्तो कि मैले कसैलाई पैसा दिएँ सुरुमा, मानौ एकछिनको लागि त मैले दिएँ होइन है, तर अरूले के हेर्छन् भने उसले दिएको बेलामा हेऱ्यो भने उसले के भन्छन्, होइन मैले दिएको छैन, उसले मलाई दिइरहेछ। त्यस्तै फ्रेम अफ रिफरेन्स धेरै इम्पोर्टेन्ट छ है। त सो इनपुट करेन्ट हामी दिइरहेछौँ होइन, प्रोभाइड गरिरहेछौँ, के को रिफरेन्समा भाइ, के को रिफरेन्समा? एट the junction, जङ्सनको रिफरेन्समा। त जङ्सन के छ तपाईँको? पीमा सबैजना मिलिरहेछन्, तिनटै वायरको कनेक्सन कहाँ छ? पीमा। त हामी के गरिरहेछौँ? पीको रिफरेन्स लिनुहोस् होइन, जङ्सनको रिफरेन्स लिनुहोस्। जङ्सनको रिफरेन्समा करेन्ट के हामी पठाइरहेछौँ होइन, जङ्सनतिर गइरहेछ। इनपुट मतलब ल जङ्सनतिर गइरहेछ। त यो I2 जङ्सनतिर गयो, I1 जङ्सनतिर गयो। त इनपुट करेन्ट मतलब के भयो तपाईँको? भाइ I1 गइरहेछ जङ्सनतिर, त्यस्तै प्लस के हुन्छ? I2 गयो जङ्सनतिर, जम्मा कति गयो? एकछिनको लागि मानौँ कि यो भाइ 2 एम्पियर छ, यो चाहिँ कति छ तपाईँको? ल 3 एम्पियर छ। त जम्मा कति गयो? 2 3 5, जम्मा इनपुट कति गर्यो? 5 गर्यो नि। जस्तो कि यही टेबलमा तिमी दुईटा किताब राख, म दुईटा किताब राख्छु, जम्मा किताब कति आयो? पाँचवटा हामी राख्यौँ। त्यस्तै अब आउटपुट यो जङ्सनबाट बाहिर जान खोजिरहेछ हैन, यो वायरबाट चाहिँ करेन्टको डाइरेक्सन के छ? बाहिर जाने डाइरेक्सनमा छ। त यो के भयो तपाईको? I3। त इनपुट भयो दुईटा, आउटपुट यहाँ कति भयो? एउटा। त यो भयो तपाईको I1 plus I2 is equal to के हुन्छ? I3। यसमा दुईटा चाहिँ इनपुट पीतिर गइरहेछ, अर्को I3 चाहिँ के छ भने त्यहाँबाट बाहिर गइरहेछ, ठिक। अब यसैलाई यो भाषामा भन्नु पर्यो भने अल्जेब्रिक सम भने के हो? It depends upon the direction हैन, it depends upon the डाइरेक्सनमा यदि गर्नुभयो भने ल I1 भयो टुवार्ड्स the point P र I3 के भयो? To away from the point P। त यो के भयो? अवे फ्रम जाने बित्तिकै त्यो के भइदिन्छ तपाईको? साइन माइनस भइदिन्छ, डाइरेक्सन रिभर हैन इन्भर्स भयो, अपोजिट डाइरेक्सन भयो। र यो तिनटैलाई जोड्नुभयो भने that should must be equal to 0। त यसले चाहिँ यो भन्न खोज्या छ जुन चाहिँ हाम्रो दिमागमा अल्जेब्रिक सम भने के हो खोपडियामा त्यति चाहिँ फास्ट जाँदैन है। त्यसैले हामी के गर्छौँ सिम्पल भाषामा के बुझ्ने कि भाइ input current is equal to output current, एउटा जङ्सनमा कति करेन्ट पठाइरहेछौँ त्यो सबलाई जोड्देऊ is equal to के हुन्छ त्यो जङ्सनबाट बाहिर निस्किने जम्मा करेन्टलाई जोड्देऊ त्यो that should must be equal, that should must be equal। त्यो चाहिँ के हुन्छ भने त्यो दुइटै चाहिँ के हुन्छ तपाईको इक्वल नै हुन्छ, बुझ्नुभयो है। अब हामी यसको सेकेन्ड लमा जान्छौँ हैन। त फर्स्ट ल हामी के पढ्यौँ कि यो चाहिँ केसँग रिलेटेड छ तपाईको, केसँग रिलेटेड छ? यो चाहिँ हाम्रो करेन्टसँग रिलेटेड छ है। त्यसैले त हामी किर्चफ्स फर्स्ट ललाई के भन्यौँ? Law of Kirchhoff's current law। अब हामी के गर्छौँ भने किर्चफ्स भोल्टेज लको बारेमा कुरा गर्छौँ and that we also called is what? Kirchhoff's second law। Kirchhoff's second ललाई हामी के भन्छौँ? किर्चफ्स भोल्टेज ल। यसलाई के भन्यो? Kirchhoff's voltage law। Voltage law मतलब के भयो? अब यहाँ के भनिरहेछ कि टोटल इएमएफ है, टोटल इएमएफ चाहिँ के हुन्छ भने is equal to same sum of the के हुन्छ भने तपाईको पोटेन्सियल डिफरेन्स हुन्छ है। अब यसलाई कसरी बुझ्नु पर्यो? यहाँ के छ? In any close loop the algebraic sum of the EMF is equal to the algebraic sum of the product of the current and resistance. What do you mean by the current? What do you mean by the product of current and resistance? Potential difference हैन है। जेनरली हामी के पढेका छौँ कि यो ब्याट्री छ हैन, र यसमा के हुन्छ तपाईको? यसमा रेसिस्ट्यान्स आर जोडिदिनुस् हैन, र यसको एक्रसमा हामी के नाप्छौँ? यसको एक्रसमा रेसिस्ट्यान्स आर को एक्रसमा एबी पोइन्टबाट हामी के नाप्छौँ तपाईको? पोटेन्सियल डिफरेन्स भी नाप्छौँ हैन। र त्यसपछि ब्याट्री पोजिटिभ टर्मिनल भयो, यो नेगेटिभ टर्मिनल, त यहाँ हामी के नाप्छौँ तपाईको? करेन्ट नाप्छौँ, ठिक छ। त यहाँबाट हामी के पढाएको छौँ कि पोटेन्सियल डिफरेन्स बराबर के हुन्छ? करेन्ट इन्टु रेसिस्ट्यान्स ओम्स लबाट, right. So V equal to के हुन्छ तपाईको? आइआर, ठिक छ। त यो भयो potential difference across the resistance है। र जहाँ चाहिँ के हुन्छ भने यो बराबर के हुन्छ भने तपाईको ब्याट्री, यदि तपाईको इन्टर्नल रेसिस्ट्यान्स भित्र कुनै अवरोध छैन भने लगभग लगभग इएमएफ बराबर चाहिँ के भइदिन्छ तपाईको पोटेन्सियल डिफरेन्स चाहिँ हामी मेजर गर्न सक्छौँ। जति बेला रेसिस्ट्यान्स के हुनु पर्यो? नेग्लिजिबल हुनु पर्यो। बाहिर पनि रेसिस्ट्यान्स के हुनु पर्यो तपाईको? अलमोस्ट नेग्लिजिबल है। बाहिर र भित्र दुइटैको रेसिस्ट्यान्स यदि अलमोस्ट नेग्लिजिबल भयो भने के हुन्छ तपाईको? इएमएफ एप्रोक्सिमेटली बराबर के भइदिन्छ तपाईको? Potential difference. So यहाँ के भनिरहेछन् भने हैन, म तपाईलाई product of current and resistance पढाउँदिनँ है। Product of current and resistance हामी अहिले नपढ्ने हैन, हुनलाई त त्यही हो, तर अहिले चाहिँ हामी एकदम जेनरल 9-10 क्लासको चाहिँ थ्योरीसँग हामी रिलेट गरेर पढौँ, ठिक छ। सो एप्रोक्सिमेटली जति बेला ब्याट्रीको भित्रको रेसिस्ट्यान्स र बाहिर पनि यस्तो कुनै पनि रेसिस्ट्यान्स यदि धेरै एकदम निकै कम छ, नैको बराबर छ हैन, नेग्लिजिबल, हाम्रो नेग्लिजिबल छ भने त्यति बेला चाहिँ इएमएफ is equal to के हुन्छ तपाईको? पोटेन्सियल डिफरेन्स चाहिँ हुन्छ। यहाँ पनि अब त्यहाँ के थियो, एउटा जङ्सनसँग थियो रिलेटेड। यो चाहिँ के छ भने तपाईको लुपमा हेर्नु छ हामीलाई के हेर्नु छ लुपमा, र यो के माथि काम गर्छन्? Conservation of energy. यो चाहिँ के को माथि काम गर्छन्? Conservation of energy. Energy भनेको त यही हो नि, पोटेन्सियल इनर्जी यही हो, EMF is the energy, right, electromotive force.
सो पोटेन्सियल डिफरेन्स पनि के भयो? पोटेन्सियल डिफरेन्स भयो हैन, इनर्जी नै भयो। त यहाँ चाहिँ के गर्छौँ हामी, अब यहाँ चाहिँ हामी केसँग डिल गरिरहेको छौँ? सबभन्दा पहिलो कुरो यहाँ हामी कस्तो स्ट्रक्चर हैन इलेक्ट्रिकल सर्किटको, योभन्दा पहिला हामी जङ्सनमा काम गऱ्यौँ हैन। अब यसमा चाहिँ के हुन्छ तपाईँको लुपसँग डिल गरिरहेको छु। लुप मतलब के भयो? Close path. Loop मतलब के भयो? Close path. अनि क्लोज पाथमै एनालाइसिस गर्न के छ भने अब ब्याट्री दुईटा हुन्छन्, रेसिस्ट्यान्स दुईटा हुन्छन्, कहिलेकाहीँ तीनवटा, चारवटा, पाँचवटा पनि हुन सक्छन्, हो कि होइन? त्यति बेला हामी कसरी भ्यालुहरू चाहिँ पत्ता लगाउने त है? त यहाँ यदि हामी गर्छौँ एबिसिएफ है, पहिलो लुप यदि लिन्छौँ भने हैन, इन फर्स्ट लुप, यदि फर्स्ट लुपको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको के भयो? एबिसिएफ, ठिक छ। एबिसिएफ को कुरा गरौँ त total EMF is equal to के हुन्छ तपाईँको? टोटल पोटेन्सियल डिफरेन्स है, हाम्रो भाषामा टोटल इएमएफ है। एकछिनको लागि हामी के मानौँ, total EMF is equal to के हुन्छ तपाईँको? टोटल पोटेन्सियल ल डिफरेन्स, ठिक छ। त यहाँ हेरौँ, यो तपाईँको एउटा ब्याट्रीको डाइरेक्सन, एउटा ब्याट्रीको डाइरेक्सन होइन, एउटा ब्याट्रीको करेन्ट, त्यहाँबाट निस्किने करेन्टको डाइरेक्सनको रिफरेन्स हामीले लिनै पर्ने हुन्छ। एउटा जस्तो कि अब जङ्सनमा हामी के ल्याएको थियौँ, जङ्सनको रिफरेन्स हामी के ल्याएको थियौँ कि भाइ तिनवटा वायरको एउटै ठाउँमा कनेक्टेड छ, त पोइन्ट पीको रिफरेन्स ल्याएको थियौँ कि को कतातिरबाट आइरहेछ, इनपुट मतलब पीतिर जानु, आउटपुट भनेको पीभन्दा बाहिर जानु। त्यस्तै यहाँ हामी कुनै एउटा ब्याट्रीको रिफरेन्स लिन्छौँ, ल E1 को रिफरेन्स लिउँ, ठिक छ। यसको पोजिटिभ छ, यो चाहिँ नेगेटिभ छ। त अफकोर्स करेन्ट तपाईँको कहाँबाट निस्किन्छ? ब्याट्रीको पोजिटिभ टर्मिनलबाट निस्किन्छ। यहाँ हेर्नुहोस्, करेन्टको डाइरेक्सन यो भयो अनि यसरी चाहिँ जान्छ, कहाँ जान्छ एकछिनको लागि छोडिदिउँ हामी। त्यस्तै एउटा क्लोज लुपको कुरा गरिरहेको छौँ हामी एबिसिएफ, त माथिको मात्र हामी होइन, माथिको मात्र हामी डिस्कस गरौँ, तलको चाहिँ एकछिनको लागि हामी के गरिदिउँ, बिर्सौँ, ठिक छ। सो यो के भयो तपाईँको, र रिफरेन्स पनि हामी कुनै यो ब्याट्रीको लिइरहेको छौँ, म यसको पनि लिन सक्छु है, म यसको पनि लिन सक्छु। फर इक्जाम्पल 2 माइनस 3, 3 माइनस 2 है। त यहाँ हेर्नुहोस्, यो चाहिँ के छ? E1, E1बाट हामी के गरौँ, E1 को रिफरेन्स लिउँ। त करेन्ट कहाँ गयो तपाईँको? यसरी निस्क्यो, तर होइन E2 कहाँ छ? E2 तपाईँको यो पोजिटिभ भयो, यो नेगेटिभ भयो, भयो कि भएन? अब पोजिटिभबाट करेन्ट तपाईँको कसरी गइरहेछ? यसरी गइरहेछ। त कहीँ न कहीँ यदि यो यसरी आयो होइन, यो चाहिँ यसरी आयो अनि यो चाहिँ यसरी आयो भने एक अर्कासँग चाहिँ के हुन्छ, यो जुधिन्छ नि त, जुधिँदैन, किनभने डाइरेक्सन के छ? डाइरेक्सन एकअर्काको अपोजिट छ। एकछिनको लागि म यो पोर्सन चाहिँ छोपिदिएँ है। यो पोर्सन छोपिसकेपछि हामी के हेर्न सक्छौँ कि करेन्ट यसरी जान्छ होइन, र यो माथिको करेन्ट यसरी आयो, I1 चाहिँ यसरी आइरहेछ, I2 यसरी भयो। त डाइरेक्सन के भयो तपाईँको? डाइरेक्सन एकअर्काको के भयो? अपोजिट। अपोजिट भयो भने त के हुन्छ तपाईँको? अपोजिट भयो भने के हुन्छ? म कुनै चिजलाई यतातिर तान्छु, कसैले उतातिर तान्यो, अथवा सबभन्दा राम्रो यहाँ चाहिँ के छ भने जुध्न गइरहेछ, म कसैलाई धक्का दिइरहेको छु, उसले पनि मलाई धक्का दिइरहेछ, जसको धेरै बल हुन्छ उही जित्छ, हो कि होइन? जस्तो कि म 50 न्युटन लगाइरहेको छु, उसले 20 न्युटन लगायो भने 30 न्युटन त मेरो धेरै भयो नि त होइन। त 30 न्युटनले के गर्छु म त्यसलाई पछाडि चाहिँ सार्छु। सो 30 न्युटन मेरो के भयो? ग्रेटर भयो। र यसको रिजल्ट पनि के भयो? ऊ पछाडि जान्छ, म चाहिँ होइन अगाडि चाहिँ जान्छु। सिमिलरली यहाँ करेन्ट होइन, करेन्ट चाहिँ जसको ठुलो हुन्छ, जसको करेन्ट ठुलो हुन्छ त्यही करेन्टको डाइरेक्सन चाहिँ के हुन्छ भने त्यही डाइरेक्सनमा चाहिँ करेन्ट चाहिँ के हुन्छ तपाईँको फ्लो छ, अप फ्लो चाहिँ हुन्छ। सो यहाँ यदि पहिलो लुपको कुरा गर्नुभयो भने एबिसिएफ को यदि कुरा गर्नुभयो भने ध्यान दिनुहोस् होइन, E1 को डाइरेक्सनलाई हामी रिफरेन्स लियौँ त E1 लाई पोजिटिभ मान्यौँ, ठिक छ। अब E2 को डाइरेक्सन के छ तपाईँको? नेगेटिभ छ, त प्लस हामी के गरिदिन्छौँ? E2 गरिदिन्छौँ अनि is equal to गरिदिउँ होइन। E1 भनेको के हो फेरि होइन? इएमएफ भनेको के हो तपाईँको? रेसिस्ट्यान्स अलमोस्ट नेग्लिजिबल मानेको छौँ हामी, त ई इक्वल टु त लगभग लगभग के भयो तपाईँको होइन, ई एप्रोक्सिमेटली के हुन्छ तपाईँको पोटेन्सियल डिफरेन्सको बराबर, र भी इक्वल टु के भयो तपाईँको आइआर, जुन हामी ओम्स लबाट पढेका छौँ, राइट। सो यहाँ तपाईँको के भयो, यहाँ हामी के लेख्न सक्छौँ, ल E1 को कारण है, E1 सँग कुन साइन छ अहिले? पोजिटिभ छ, त E1 को कारण चाहिँ के भयो तपाईँको भी भयो हैन। ल यहाँ चाहिँ एक प्रकारले हामी लेखिदिउँ न, V1 plus minus चाहिँ के हुन्छ तपाईँको V2 भयो है। त V2 अब हामी के लेख्छौँ, E1 plus के भयो तपाईँको माइनस E2 भयो, त्यस्तै के हुन्छ तपाईँको V1, अनि यहाँ के भयो तपाईँको V1 त छँदैछ, V1 को ठाउँमा अब के लेख्छौँ हामी ओम्स ल लगाइदिउँ। त V equal to के हुन्छ I1 अनि R1, ठिक छ, I1 R1 plus के हुन्छ माइनस I2 के हुन्छ R2 भयो। त अब हामी लेखिदिउँ हैन E1 minus E2 हैन, प्लस माइनस माइनस भयो, इक्वल टु के हुन्छ तपाईँको I1 R1 minus के हुन्छ तपाईँको I2 R2। यो इक्वेसन फर्स्ट भयो। त यो इक्वेसन अहिले हामी इक्वेसन निकाल्छौँ, पछि न्युमेरिकल गर्दाखेरि हामी के गर्छौँ भने सबैको भ्यालुहरू राखेर अनि त्यसपछि चाहिँ आन्सर निकाल्ने कार्यक्रम चाहिँ हाम्रो हुन्छ। अब सेकेन्ड लुपको कुरा गरौँ हैन। सेकेन्ड लुपको तलको कुरा गर्नुभयो भने ल E2 लाई रिफरेन्स मानौँ। अब E2 को पोजिटिभ नेगेटिभ यो भयो, I2 को डाइरेक्सन के छ भने I2 को डाइरेक्सन हामी के गरौँ रिफरेन्सको लागि मानौँ हैन कि I2 को डाइरेक्सन छ। अब चाहिँ के गर्ने, करेन्ट तपाईँको I2 गयो, माथिको लुपलाई बिर्सिहाल्नुहोस् है, यहाँबाट कट अफ गरिदिनुहोस्, काटिदिनुहोस् तारलाई कैँचीले किचिक है। त R2 भयो, F2 यताबाट I2 आयो। अब I2 यता आइसकेपछि करेन्ट कहाँ हुन्छ, तलतिर जान्छ। फेरि यहाँ हेर्नुहोस् E3 छ, यो पोजिटिभ यो नेगेटिभ भयो, करेन्ट यतैतिर जाने हो, त करेन्ट R3 हुँदै I3 current गयो। अब यो यहाँ गयो, करेन्ट I2 यहाँ आयो, R3 यसरी गयो, त फेरि यहाँ के भयो जुध्न गयो हैन। त जुध्न गयो भने फेरि त्यहाँ हामी के गर्छौँ भने जो जिता वही सिकन्दर हैन, जो जित्छ त्यही सिकन्दर हुन्छ। सो E2 र E3, E2 को डाइरेक्सनलाई हामी के लिन्छौँ पोजिटिभ लियौँ, प्लस E3 को डाइरेक्सनलाई के गर्ने हामी नेगेटिभ लियौँ। E भनेको अब के भयो, E2 को मतलब के भयो V2, अनि E3 को मतलब के भयो तपाईँको V3 है। अब लेखौँ E2 भयो तपाईँको E2 plus minus के भयो माइनस के हुन्छ तपाईँको E3 भयो, इक्वल टु के भयो VT, V2 minus के भयो V3। ल E2 is equal to है, ल E2 minus E3 is equal to V2 भनेको कति हो तपाईँको I2 R2, Ohm's law, V equal to IR, त VT equal to के हुन्छ भने I2 R2 minus के हुन्छ तपाईँको I3 R3, ठिक छ। र यो हुँदा हुँदै पनि एउटा कन्डिसन चाहिँ तपाईँले के बिर्सिनु भएन कि भाइ करेन्टको रिलेसनसिप है सल्भ गर्दाखेरि याद राख्ने कि I1 को डाइरेक्सन यतातिर छ त I1 यताबाट आयो हैन, I2 तपाईँको हेर्नुहोस् यताबाट गइरहेछ हैन। त यो F जङ्सनमा I1 towards the junction छ, I2 towards the junction छ हैन। र यहाँबाट करेन्ट के भइरहेछ भने तपाईँको हैन, यहाँबाट के भइरहेछ तपाईँको ल यो I1 I2 अनि यो के भयो तपाईँको यो पनि त यतैतिर गइरहेछ हैन। त यो दुईटा गयो भने के हुन्छ करेन्ट तपाईँको यो जङ्सन यो पोइन्टमा चाहिँ के लाग्छ तपाईँको किर्चफ्स करेन्ट ल चाहिँ लाग्छ, ठिक छ। यो पोइन्टमा के लाग्छ तपाईँको किर्चफ्स करेन्ट ल चाहिँ लाग्छ। I1 R2 यदि दुईटै भन्दा I3 भन्दा धेरै छ, अब यहाँ के छ भने यहाँ अब करेन्ट कतातिर गइरहेछ तपाईँको करेन्ट गइरहेछ, ध्यान दिएर हेर्नुहोस्, करेन्ट I3 कतातिर गइरहेछ टुवार्ड्स the junction, यहाँबाट पनि त करेन्ट यतैबाट गइरहेछ हो कि होइन, त टुवार्ड्स the जङ्सनै गइरहेछ। अब हेर्नुहोस् सबै इनपुट भइरहेछ त आउटपुट कताबाट हुने, त आउटपुट कताबाट हुन्छ जहाँ जो कमजोर पर्छ, जहाँ सबभन्दा थोरै करेन्ट हुन्छ नि त्यो बाटो हुँदै त्यो वायर हुँदै चाहिँ करेन्ट के हुन्छ भने त्यो करेन्टलाई थिचेर होइन थिचोमिचो गरेर अनि मानौ I1 I2 धेरै धेरै छन् 8 एम्पियर 12 एम्पियर, तर यो चाहिँ के छ भने 2 एम्पियर छ भने यी दुईटा इनपुटले के गर्छन् भने यो 2 एम्पियरलाई हराएर माइनस गरेर अनि त्यसपछि के हुन्छ भने यही बाटो चाहिँ के हुन्छन् भने फ्लो चाहिँ गराउँछन्। सो ओभरअल भन्नु पर्यो भने हामी आज के के सिक्यौँ कि कुनै पनि जङ्सनमा इनपुट करेन्ट बराबर के हुन्छ आउटपुट करेन्ट हुन्छ। र सेकेन्डमा हामी के सिक्यौँ कि कुनै पनि लुपमा हैन, कुनै पनि लुपमा हाम्रो टोटल इएमएफ बराबर चाहिँ के हुन्छ भने करेन्ट इन्टु रेसिस्ट्यान्सको अल्जेब्रिक सम चाहिँ हुन्छ, ठिक छ। सो कुनै पनि क्लोज सर्किटमा अब ब्याट्री तपाईँ जस्तो सुकै जोडे पनि तपाईँ के गर्नुहोस् एउटाको रिफरेन्स लिने, पोजिटिभ नेगेटिभ हैन, एउटाको डाइरेक्सनको रेफरेन्स लिने, त्यसपछि यसमा कतिवटा इएमएफ छ त्यसलाई जोडिदिनुस्, ठिक छ, कति, अनि इएमएफ इक्वल टु त्यसको पोटेन्सियल डिफरेन्स राखिदिने एक्रस the each resistance, अनि त्यो दुईटैलाई के गरिदिने, जोडिदिने, अल्जेब्रिक सम गरिदिने। सो आजको क्लासमा हामी यत्तिकै राख्छौँ। नेक्स्ट क्लासमा हामी नेक्स्ट टपिक्स लिएर हैन, डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।